म नेपालमा हुँदाखेरि जुन रातिको जुन Boa noite.
Não, não sabes que tens de circular à direita.
Ok, desculpa.
Você é assim, uma gaivota.
ओए फाइनली गाइज, हामी काम सकेर अब घर जानुपर्ने हुन्छ। हामीसँग साथमा हुनुहुन्छ हाम्रो चुम्ला कुमारी भोटे र हाम्रो यो दाई भर्खरै आएर के खान्छ, जिम जान्छु भनेर 5वटा केरा खाइसकेको छ। अब खाएर
रहन मतीको मेरो भाइ के छ मेरो भाइ, तिमी कतिखेर आयो?
ए म भर्खर रेस्टुरेन्टमा आएँ। अब हामी चाहिँ काम गर्नुपर्छ।
कस्तो
अहिले म झिँगा मारेर बसिरहेको छु।
सो 10 बजेर 15 मिनट गएको छ भनेपछि अब काममा जाने बेला भयो। So anyway guys, welcome back सबैजनालाई फेरि पनि मेरो एनदर ब्लगमा। एन्ड के छ खबर गाइस, सन्चै हुनुहुन्छ? सन्चै बस्नुपर्छ, फिट एन्ड फाइन बस्नुपर्छ है। सो अहिले चाहिँ पोर्चुगलमा व्यापकै गर्मी छ, 3-4 दिन भयो यस्तो दामी गर्मी छ कि बाहिर त निस्किनै सकिँदैन भने। अहिले पनि you can अलिअलि पसिना आइरहेको छ होला मेरो फेसमा होइन, भर्खर मैले चाहिँ अलि हल्का वर्कआउट गरेर आएको, सो पसिना त अलिअलि देखिरहेको छ। सो एनिवे गाइस, हिजो छुट्टी थियो, छुट्टी सकेर अब आज फेरि काम सुरु। अब यो छुट्टी आउनु लागि फेरि 6 डेज बाँकी हो। My God, can't wait होइन। So anyway, this is my room. हेर्दाखेरि यसो सानो पसल जस्तो देखिन्छ, but this is my room, you can see, and here is my bed. And so म जाँदैछु एन्ड क्यामेरा चाहिँ मेरो यहाँनिर हुन्छ, बाहिरको कुरा खिचेर हुन्छ। सो गाइज, तपाईँहरूलाई कस्तो लागिरहेको छ, don't forget to do comment है त। सो this is हामी बस्ने घर यो चाहिँ हो। एन्ड हामी बस्ने घर वरिपरिको वातावरण चाहिँ यस्तो छ। And my cycle is ready to pick me होइन। So let's go, let's enjoy the video guys है त। Okay, let's go. Today आज चाहिँ थर्सडे होइन, मेरो चाहिँ बुधबार बिदा। सो आज बुध, आज बिहिबार। त हिजो जस्तो I don't feel त्यतिसम्म चाहिँ गर्मी है आज चाहिँ, तर भन्न सकिनँ अहिले दिउँसो फेरि के हुन्छ थाहा हुन्न होइन। तर अस्ति र हिजो त अति नै गर्मी थियो भने। लिरिया मोबिलादा मुजुको हाँस्ने तिम्रो बाणीले लै के नि जाने भो। यो ओह्रालोमा मेरो ब्रेकै लाग्दैन अब। Let's go baby. ल रनमतीको छोरो कस्तो हो म्याड, हेर्दै हेर्दै त रनमती अब यस्तो हो नि त, अब साइकल देखिँदैन होला होइन, त्यसले गर्दाखेरि। सो आजको मौसम राम्रो छ, कुल छ, घाम छ, दिउँसो चाहिँ हल्का गर्मी हुन्छ होला होइन। And this is a Leiria baby. एकान्त छ ठाउँ, जाने कुनै बाटो छैन, तिमी आऊ आऊ, जाने कुनै बाटो छैन। हो, कहिले छिर्ने हो हाम्रो यो फुटबल स्टेडियममा म्यान? तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं। साथी आऊ साथी, आऊ, तिमीलाई म ड्रप गरिदिन्छु। आऊ बस बस न यार, फेरि कस्तो हो र मोबाइलमा कसम साथी यार। ठिक छ ल। अनि खोइ आफ्नो मान्छे ठिक भएन?
अहिलेसम्म?
अलिक सन्चो ठिकै, हल्का सन्चो भएको छ। अब भोलि उसको एमआरआई छ बिहान,
अँ
अनि भोलि एमआरआई गरेर बेलुकादेखि चाहिँ काममा आउँछ।
ए आज बेलुकादेखि?
होइन, भोलि बेलुका।
ए ओके।
आज एक दिन रेस्ट गर्न गराएको थियो। अब फेरि हिजोबाट अलि रिलिफ फिल भएछ भन्छ।
अँ
हल्का जेस अब 90% जस्तो चाहिँ मलाई हल्का अब त्यस्तो जस भनौँ न, अलिकति टाउकोमा पहिला जस्तो दुख्ने त्यो कम भएको छ होइन भन्यो क्या हिजोबाट।
अँ ए
अनि हल्का मान्छे पनि हिजोबाट अलि नै देख्यो। अनि त्यसपछि हिजोको आजै फेरि काममा अलि फेरि बढ्न थाल्यो।
अँ हल्का हो नि, हो नि। आज केटाहरू कोही आएन क्या? कोही छैन बाहिर त यार। के कति बज्यो, गइसक्यो हो क्या हो? ल है। This is our restaurant है त, our restaurant. Okay, our bar. मेरो भाइ के छ मेरो भाइ, तिमी कतिखेर आयो?
ए म भर्खर रेस्टुरेन्टमा आएँ, अब हामी चाहिँ काम गर्नुपर्छ।
कस्तो ल
अहिले चाहिँ झिँगा मारेर बसिरहेको छु गाइज।
होइन त, यसरी बोल्नु पऱ्यो। क्यामेरा र काम त हामी कुराकानी गरे जस्तो हुनु पऱ्यो क्या। कस्तो हामी कुराकानी गरे जस्तो हुनु पऱ्यो कि। ए मा कस्तो पुरो क्यामेरा देखेर म भर्खर रेस्टुरेन्ट आएँ भने के छैन भाइ। भाइ फेरि यसो क्यामेरा अगाडि पर्ने बित्तिकै is doing act like a danger vlogger. And this is our place जहाँ हामी काम गर्छौँ। मैले टिकटकहरूमा पनि देखाइरहेको थिएँ, के दामी सिन देखिरहेको छ है।
तर मलाई थाहा थिएन, अहिले भर्खरै क्यामेरा देखेर म यसरी जोसेर बोलेको अनुरोध गर्दछु।
Okay, this is and our whole restaurant. अहिले चाहिँ बत्ती अफ छ। केही छ भाइ भन्नुलाई? आज दिन सुरु गर्ने हो होइन?
जुम्ला यहाँ त
म लुगा फेरेर गएँ, 30 भएपछि टाइम भइसक्यो, टाइम भइसक्यो, ए टाइम भइसक्यो भाइ, ल्याङ नगर न यार।
फाइनली गाइज हामी काम सकेर अब घर जानुपर्ने हुन्छ। हामीसँग साथमा हुनुहुन्छ हाम्रो जुम्ला कुमारी भोटे र हाम्रो यो दाई भर्खरै आएर के खान्छ, जिम जान्छु भनेर 5वटा केरा खाइसकेको छ। अब खाएर यस बडी भन्दा पनि लगभग पेट ठिकठाकै छ, 3-3.5 महिनाको। मेरो छैन, मेरो 1 महिना जतिको हो। यता हाम्रो बेस्ट फ्रेन्ड, ए नदेखा हुन्छ, उमेरले 30 हुन लागिसक्यो, जवानी उमेर बैंस बोली भन्ने 15 वर्षको भन्दा नि सानो छ।
नजाऊ, नदेखाऊ।
ए बैंसा, सो बैंसा गाइज। अब
आज इन्ड अफ the day होइन, अब काम सकेर we are going home and this is my brother, one of my lovely and dearest brother. So के भन्नु छ दाइको भ्लगमा भाइ?
आज हामी काम सकेर लगभग
होइन नि के चाहियो दाइ?
ब्याग
चामल चाहियो? ए कुरी ओके।
लगभग हामी बिहान 10:30 बजेदेखि कन्टिन्यू काम गरेको 3:30 बजेसम्म, 3 बजेर 5:30 बजीसम्म ब्रेक बस्यो, सुत्यो, इन्जोय गऱ्यो। त्यसपछि फेरि हामी
धेरै भाषण भयो यसो ल
ए सरी ल सी you. हामी भोलि फेरि यही ठाउँमा यही इन्जोय गरेर यता चुम्लालाई देखाउँ न, यता देखाउँ,
बे चुला हुँदैन। ए चुला,
यता हामी एकजना लेडिजलाई देखाउँदैछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
चुला घरमा दुध छ है? दुध छ है? तिमीसँग दुध छ होइन?
चुम्लालाई देखाउँ न, यता छ त मेरो रुममा।
छैन? ओके
अनुहार यसरी चुम्लाको अनुहार देखाइदिउँ
चाउ चाउ।
कस्तो देखिने आएको रहेछु म है।
ल ल लाग्यो म है, ल ल see you.
Let's go, time to go home. And this is okay. आजको दिनको बारेमा कुरा गर्ने हो भनेदेखि व्यापक गर्मी थियो। गर्मी सँगसँगैको त्यो तातोमा काम गर्ने, फेरि म ग्रिलादोमा काम गर्ने मान्छे, झन् त्यसमा झन् मजा आयो गर्मीको फिल होइन। एन्ड अहिले चाहिँ टाइम भन्ने हो भने यहाँनिर अहिले let's go, लगभग कति रेस्टुरेन्टमा लगभग आजको दिनमा चाहिँ in my guess like 500 पिपलहरूलाई चाहिँ बिहानदेखि बेलुकासम्म गरेर 500 जना जति मान्छेहरूलाई खाना खुवाएर घर जान सफल भइएको छ अहिले चाहिँ। एन्ड सो अहिलेको ट्याक्कै टाइम भन्ने हो भने is like रातिको 11 बजेर 30 मिनट भएको छ है। घर पुग्दाखेरि 45 हुन्छ। मलाई यहाँबाट चाहिँ मैले पहिले नै भनेको थिएँ 15 मिनट लाग्छ मलाई यहाँबाट घर पुग्नको लागि। एन्ड यस्तै छ अहिले चाहिँ। अनि दिनभरिको त्यो गर्मी, यस्तो मिठो गर्मी होइन, यस्तो मिठो गर्मी, अब गर्मीलाई मिठै भन्नु परेन, अब के गर्नु होइन, उफ छि आ टाइपको गर्मी भनेर त हुँदैन। सो दामी गर्मी थियो। अनि अहिले त गर्मीबाट निक्लेर अनि यो साइकलमा अनि जुन यो चिसो हावा आएको छ नि, जुन यो चिसो हावाभित्र शरीरमा छिरेको छ, my god bro, can't imagine that त्यतिखेर कस्तो दामी रिलिफ भइरहेछ भन्ने कुरो क्या। सो that is है। सो होपफुली नाइस डे भन्नुपर्छ आजको। एन्ड टुडे चाहिँ वेनसडे होइन, थर्सडे, बिहिबार है। अब भोलिदेखि फेरि विकेन्ड सुरु, एन्ड विकेन्डमा फेरि बब्बालै हुन्छ बुफेटमा त होइन। एन्ड भोलि चाहिँ प्लिज यस्तो गर्मी चाहिँ नहोस् है। ओके let's go. अब नाइट भिजनमा तपाईँहरूले कस्तो देख्नु भएको छ कुन्नी, I don't know, but please don't forget to do comment. रानमतीको खटारो गाडी म्यान टोक्ने कति साह्रो, भ्यानको गाडी कति साह्रो आएको हो, कानै खाने हो फेरि। Anyway, this is a place of Lydia baby. Okay. रातिको है, ओहो my God, 11:30 होस्, 12 बजोस्, 1 बजोस्, हाम्रो मलाई हुन्छ नि, हामी नेपालमा, म नेपालमा हुँदाखेरि जुन रातिको जुन अँधेरो हुन्थ्यो। Boa noite.
Não, não sabes se tem Chico lado da direita.
Ok, desculpa.
Você esse assim mais gaivota.
Oh my god. So म अघि ठ्याक्कै आउँदै थिएँ, पुरै पुलिसले पुरै बोलाएर आयो क्या, साइकलहरू चाहिँ यसमा नआक होइन, छेउछेउ हाँकेर हिँड। My God bro, like हुनु पनि हो नि होइन, अब नियम त पालना गर्नु पऱ्यो। अनि म त लास्ट कन्फ्युज भएर अब के बोल्ने यार मैले भ्लगमा भन्नु त। ल्याङ हानेछ भर्खरै पुलिसले, बिच बाटो नहिँड छेउबाट हिँड भनेर है। Shit man, no word, no word to say, अब के भन्ने। म त अकमके भने के बोल्ने भने अब म त्यही हुन्छ नि, लाइक यस्तो कुराहरू पायो भनेदेखि मेरो दिमागमा चाहिँ त्यस्तो कुराहरू फेरि आइबस्छ कि, अनि आइबसेपछि लाइक के बोल्ने के नबोल्ने है, गाह्रो गाह्रो गाह्रो। सो मेरो अब अर्को टार्गेट के छ भन्दाखेरि हेलमेट किन्ने एन्ड हेलमेट किन्ने, त्यसपछि छेउछेउ हिँड्ने, बिचबाट नहिँड्ने होइन, त्यही हो अब है। ओके डन है। ल ल finally we are in home. So finally रुममा आइपुगेको छु म। अनि त्यही हो, बाटो बिच बाटो अलिकति समस्या भयो होइन, अब गाह्रो छ विदेशमा, अब जे गर्न पनि गाह्रो छ नि त, हरेक एङ्गलहरूमा नै गाह्रो छ होइन। सो भर्खर रुम आइपुगेँ एन्ड अब फ्रेस हुने, त्यसपछि सुत्ने, यस्तै भइरहेछ डेली एक्टिभिटिज। अब अहिले यस्तै भइरहेछ। सो गाइज वान थिङ म फेरि भन्न चाहन्छु, कोही पनि आफ्नो प्लिज रुल्स is rules होइन। अस्ति पनि एउटा भिडियोमा भनेको थिएँ, डाइरेक्ट त्यसमा मै परेँ क्या, फेरि म आफैले भनेँ, फेरि म आफै पढिदिरहेँ भने काइन्ड अफ के भन्छ यो एउटा जोक भयो अब यो। सो अलराइट गाइज, सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? And please don't forget to comment है, कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला, because यो कमेन्ट भनेको चाहिँ मेरो लागि चाहिँ सम एडभाइस जस्तो लाग्छ मलाई चाहिँ। And don't forget to like also, होइन लाइक त गर्नैपर्छ हेरेपछि है। And if you are new please don't forget to subscribe in my channel है त। So bye bye, see you in another vlog, ciao.